को हो मलाई नचिन्ने आज मेरो ठाउँमा, पहिलोचोटि आयो कि घनरुख मेरो गाउँमा। उभिएर नहेर भित्र भित्रै गम्केर अल्ला रे, त्यो कलिलो उमेरैले मलाई चल्दैन। त्यो कलिलो उमेरैले मलाई चल्दैन। আমার এখানে এসে, মানে আমার জায়গায় এসে আমাকে চেনে না সে কে, इसको मीनिंग, मेन मीनिंग यो हो।
निकै राम्री रहेछौ नि कहाँबाट आइछौ नि सपना, मन मेरो चञ्चले भो तिमीलाई देखेर। करिश्मा मानन्धरज्यूको चाहिँ उहाँले खेल्नुभएको 8-10वटा फिल्मको चाहिँ नामहरू चाहिँ यो गीतमा चाहिँ यसरी समावेश गरिएको छ कि।
रिदमजी, यो गीत कसैलाई डेडिकेट गर्नु पर्यो भने कसलाई डेडिकेट गर्नुहुन्छ?
अफकोर्स मेरो वाइफलाई डेडिकेट गर्न चाहन्छु।
मक्क पर्नुभयो होला उहाँ त।
हजुर, एकदम।
वाइफभन्दा बाहेक अरू कोहीलाई गर्नु पर्यो भने?
त्यो चाहिँ अफ एयर नै बोल्नु पर्ला कि।
के हो त्यस्तो डर लाग्छ?
स्टुडियोमा गइरहेको बेलामा प्रमोदजीको पनि काम भइरहेको हुन्छ, मेरो पनि भइरहेको हुन्छ, अनि मान्छेहरू झुक्किने यो क्रम प्राय भइरहेको हुन्छ।
पहिले पहिले त धेरै टेन्सन लाग्थ्यो मलाई, कसरी गाउँ, पहिले कहिले एकदमै अननोन ल्याङ्ग्वेज।
हरेक शब्द होइन कि अक्षर अक्षर गरेर त्यसलाई सिकाएर एकदम, अनि यसको मतलब चाहिँ यो हो, यसको मतलब यो हो भनेर त्यति गरिसके पछाडि अनि त्यहाँबाट मात्रै बल्ल सुरु भएको थियो।
अक्षरमै जानु पर्यो।
PNP Media for unlimited entertainment and news.
Hello everyone, welcome to PNP Media. यो ब्रान्ड न्यू एपिसोडमा मसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ यतिखेर कुराकानी गर्नुको लागि। यहाँहरूले सर्वाधिक रुचाउनु भएको तिमीसँगको गीत मन मेरो चञ्चले भयो, त्यो गीतको गायक एरेन्जर मेरो साथमा यतिखेर हुनुहुन्छ दीपक पाठकज्यू र रिदम कन्देलज्यू मेरो साथमा कुराकानी गर्नको लागि हुनुहुन्छ। आउनुहोस्, उहाँहरूलाई PNP मिडियामा स्वागत गरेर स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
Thank you so much, thank you.
Okay, केमा व्यस्त हुनुहुन्छ हाल?
आजभोलि म्युजिकमै व्यस्त छौँ हामी।
हजुरको के छ व्यस्तता, केमा छ?
मैले चाहिँ अहिले चाहिँ एउटा अब अर्को मुभी पनि अप्रोच गरिरहेको छु, अनि अहिले चाहिँ त्यसैको काम भइरहेछ अहिले चाहिँ।
रिदम नामैले जन्मिँदैखेरि गीत गाउनै जन्मेको जस्तो के हो?
होइन, म चाहिँ एकदम मेरो चाहिँ अङ्कलले राखिदिनु भएको हो।
कसरी राखिदिनु भएको नाम चाहिँ?
अनि अङ्कल चाहिँ उहाँ पनि पहिला चाहिँ फ्लुट बजाउनुहुन्थ्यो, त्यो हिसाबले एउटा म्युजिकको चाहिँ छाप उहाँमा पनि थियो। अनि त्यसरी नै पछि नामाकरण चाहिँ पछि उहाँले नाम राखिदिनु भएको। अनि सानैदेखिबाट एकदम सङ्गीतमा लगाव देखेरै होला सायद उहाँले राखिदिनु भएको।
भनेपछि फ्यामिली ब्याकग्राउन्डबाट म्युजिकल एउटा भाइब्स आएको कारण त नामै रिदम।
एकदम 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 त्यो चाहिँ स्योर।
ओके, दिपकजी, पक्कै पनि यहाँलाई चाहिँ मैले ठ्याक्क अघि हेर्दा पनि कहाँबाट प्रमोद कँडेल आउनुभएछ देखिरहेको के, त्यस्तै त्यस्तै देखिने लुक्स पनि।
उस्तै उस्तै देखिन्छ, प्राय झुकिनुहुन्छ स्टुडियोमा गइरहेको बेलामा प्रमोदजीको पनि काम भइरहेको हुन्छ, मेरो पनि भइरहेको हुन्छ, अनि मान्छेहरू झुक्किने यो क्रम प्राय भइरहेको हुन्छ।
तिमीसँगमा मन मेरो चञ्चल गीत दिनुभएको छ, एकदमै राम्रो सर्वाधिक रुचाउनु भएको गीत होइन, यसको सङ्गीतकार पनि यहाँ नै हुनुहुन्छ।
हजुर हजुर,
कस्तो रह्यो एक्सपिरियन्स?
बडो रमाइलो छ यसमा चाहिँ। कस्तो भने अब शिशिर राणा सरले एउटा हामीलाई अवसर जुन प्रदान गर्नुभएको छ, हामीले चाहिँ यो नेपाली फिल्म क्षेत्रमा चाहिँ हाम्रो पहिलो पटक यो चाहिँ डेब्यू भन्नुपर्छ हामीले होइन।
हजुर
अब त्यो हिसाबले चाहिँ हामीलाई चाहिँ माया गरेर एउटा चाहिँ आदर गरेर चाहिँ एउटा मौका जुन दिनुभएको छ, काम गर्ने क्रममा बडो रमाइलो भएको छ होइन। अब यसमा मैले गीत पनि मैले आफै लेखेको हो, त्यसमा मैले लेख्ने काम पनि गरेँ, त्यसपछि कम्पोज पनि गरियो, हामी दुवैजना भएरै हामीले कम्पोज गरेका छौँ त्यसमा।
हजुर
अनि त्यसमा गाउने पनि अवसर मिलेको छ। फिमेलमा लावणी चक्रवर्ती प्रसाईले त्यसमा साथ दिनुभएको छ।
हजुर
र यसमा के रमाइलो एउटा कुरा के छ भने हाम्रो आदरणीय दिज्यू करिश्मा मानन्धरज्यूको चाहिँ उहाँले खेल्नुभएको 8-10वटा फिल्मको चाहिँ नामहरू चाहिँ यो गीतमा चाहिँ यसरी समावेश गरिएको छ कि। त्यो लेख्ने क्रममा चाहिँ यसरी गरौँ, यो ढाँचामा गरौँ भनेर शिशिर सरले भनिसकेपछि त्यो फिल्मको नामहरू त्यहाँ इन्क्लुड गरिएको छ अनि बडो मजा लागेको छ। जेनरली हामी काम गर्दाखेरिको भन्दाखेरि यसमा काम गर्दाखेरिको अनुभव एउटा छुट्टै किसिमको, फरक किसिमको भएको छ, बडो रमाइलो भएको छ।
मन मेरो चञ्चले भयो, के छ यहाँको चाहिँ, के गर्नुभएको छ, एरेन्ज गर्नुभएको छ, कस्तो रह्यो?
हजुर, मैले चाहिँ त्यसमा चाहिँ होइन, यसको एक्सपिरियन्स चाहिँ एकदम राम्रो रह्यो मलाई चाहिँ। अब सुरुमा चाहिँ अब हामी दुईजना बसेर अनि एरेन्जमेन्ट चाहिँ थोरै म्युजिक त्यो साउन्ड लाइब्रेरीहरू राखेर यताउता गरेर अनि हामी चाहिँ ल यस्तो तरिकाले चाहिँ अप्रोच गरौँ, यसरी गर्दाखेरि चाहिँ राम्रो हुन्छ होला, यसरी गरौँ भन्ने हिसाबले चाहिँ गरियो। जस ओभरअल धेरै राम्रो भएको छ, मेहनत त्यस्तै गरिएको छ, अब रुचाइदिनु भएको छ होइन, एकदम त्यसको लागि चाहिँ thank you so much भन्न चाहन्छु सबैजना।
ओके, यति राम्रो गीत होइन, सबैले रुचाउनु भएको छ, सबैको मुखमा झुन्डेको छ, यस्तो राम्रो गीत लेख्नु भएको छ, फुराउनु भएको छ, कहाँबाट आउँछ, के खानुहुन्छ तपाईँ?
खाने भन्दा पनि यो हाम्रो यही वरिपरिको वातावरण होइन, अब तपाईँलाई देखेर, उहाँ साथीलाई देखेर, अरू मित्रलाई देखेर, यो परिवेश देखेर हामी लेख्ने गर्छौँ। एउटा कल्पना पनि एउटा भावना पनि हो होइन। अनि काहीँ न काहीँ यो उपरवालाकै एउटा then होला होइन, त्यसमा हामीले कोसिस गरेको हुन्छ। एउटा सानो केही चिज, एउटा क्रिएटिभ एउटा कुरा काम आउला, त्यसमा हामीले अलिकति मिहिनेत गरेर त्यसलाई एउटा साकार रूप दिएको मात्रै हो। अब कहाँबाट आउँछ भन्ने कुरा त अब यो भगवान्को अलिकति काहीँ न काहीँ हामीलाई दया, अलिकति आशीर्वाद पक्कै पनि होला। हामीले लेख्ने मात्रै हो, अरू कुरा त माथिबाटै हुन्छ जस्तो लाग्छ।
ओके, यो यहाँलाई चाहिँ एरेन्जिङको लागि होइन, त्यो सबै हुन्छ नि, भाव कहाँबाट आउँछ?
अब एरेन्जमेन्टको भाव भन्दा त एक त मेन अब कम्पोजिसन हेरेर पनि हुन्छ, त्यो मेन चाहिँ कम्पोजिसनबाट नै आउने हो एरेन्जमेन्ट चाहिँ। अब मैले यस्तो त्यस्तो भन्ने हिसाबले चाहिँ हुँदैन, मेन चाहिँ अब कम्पोजिसनै अब बसेर छलफल गर्दाखेरि नै राम्रो बन्यो, त्यो हिसाबले अब एरेन्जमेन्ट पनि रुचाइदिनु भएको छ, कम्पोजिसन सबै यस त्यो ओभरअल त्यो सबै मिलेरको भएर नै राम्रो चाहिँ भयो होला जस्तो लाग्छ मलाई।
ओके, यो मन मेरो चञ्चलले चाहिँ कसलाई देखेर चञ्चल चञ्चल भएर यो गीत फुर्यो?
यो एउटा भनौँ न प्रतिनिधि अब गीतै जस्तो होइन, सबैलाई नै फिट हुने हो। खासमा चाहिँ अब फिल्ममा त अलिकति एउटा टार्गेट गरेर यो टाइपको यो चाहिँ थिममा चाहिँ हामीले काम गर्नुपर्छ भन्ने हिसाबले निर्देशित भएर चाहिँ काम गरेको अवस्था हुन्छ। अनि त्यो एउटा चाहिँ भनौँ न एउटा युवाले अथवा एउटा मनले अर्को एउटा रूपलाई, रङलाई, उसको एक्टिभिटिज हावभावलाई देखेर एउटा चाहिँ अलिकति होइन चञ्चल भयो मेरो मन चाहिँ, त्यो भनेको ऊप्रति आकर्षित भएको एउटा त्यो खालको फिलिङ, त्यो एउटा भावना, त्यो एउटा कलर पोखिएको एउटा कथा जस्तो छ।
ओके रिदमजी, यो गीत कसैलाई डेडिकेट गर्नु पर्यो भने कसलाई डेडिकेट गर्नुहुन्छ?
अफकोर्स मेरो वाइफलाई डेडिकेट गर्न चाहन्छु।
मक्क पर्नुभयो होला उहाँ त।
हजुर एकदम,
वाइफभन्दा बाहेक अरू कोहीलाई गर्नु पर्यो भने?
त्यो चाहिँ अफ एयर नै बोल्नु पर्ला कि
के हो त्यस्तो डर लाग्छ?
होइन होइन त्यस्तो छैन। अनि यो चाहिँ मेरो वाइफलाई नै गर्न चाहन्छु, किनभने उसले पनि त्यो सुनिरहेको हुन्छ त्यहाँ हुँदाखेरि होइन, अनि सपोर्ट गर्छ मलाई, यहाँनिर त्यस्तो भएन, यसो गर्दा त्यस्तो हुन्छ। ऊ चाहिँ एउटा अडियन्स, मैले चाहिँ एउटा मेरो फर्स्ट एरेन्जमेन्ट गर्दाखेरिको चाहिँ पहिलो अडियन्स चाहिँ मेरो वाइफ हो, त्यही भएर उसैलाई नै एकदम डेडिकेट गर्न चाहन्छु।
ओके, हामी त्यो गीत सुन्न चाहन्छौँ।
यता मेन सिङ्गर
यो गीतमा चाहिँ डुएट गीत भएकोले गर्दाखेरि हामीसँग गायिका, फिमेल गायिका पनि आइसक्नु भएको छ, उहाँसँगै हुन्छ हुन्छ।
ओके, त्यसो भए एकैछिन कुरौँ है त उहाँलाई। के छ यहाँको साङ्गीतिक यात्राको कुराकानी गरौँ। यो साङ्गीतिक यात्रामा आएर म गाउँछु, एउटा गायक बन्छु भनेर चाहिँ कहाँबाट आयो? यो भूत सवार कहाँबाट भयो?
यो चाहिँ खासमा मेरो सानैदेखि एउटा इन्ट्रेस्ट पनि हो यो प्रति होइन। म लेख्ने पनि सानैदेखि हो, अनि कम्पोज पनि मैले सानैदेखि, अनि प्लस गाउने कुराहरू पनि सानैदेखि गरिरहेको अवस्था, स्कुलको प्रोग्रामहरू भयो, लोकल फङ्सनहरूदेखि पार्टिसिपेट गर्ने जुन एउटा वातावरण त चलिरहेको थियो। र त्यही सिलसिलामा चाहिँ अब मैले पनि यतैतिर आफ्नो भनौँ न एउटा जीवनलाई चाहिँ एउटा प्रोफेसनल यसलाई बनाउनु पर्ला भन्ने, यद्यपि अलिक पछि प्रोफेसनलको कुरा पछि आयो होइन, तर सुरुमा त एउटा रहर, एउटा आनन्द, एउटा मजाको हिसाबले सुरु गरियो। तर गर्दै जाँदाखेरि लेख्ने कुरा अथवा कम्पोजको कुराहरू, गाउने कुराहरू अलिकति निखार हुँदै आयो। अरूहरूको सपोर्ट होइन, वरपरको सपोर्ट, अग्रजहरूको सपोर्टको कारणले गर्दाखेरि होइन म यसैमा लाग्छु भन्ने हिसाबले यसैलाई मैले अलिकति मिहिनेत गरेँ र अगाडि बढिरहेको अवस्था।
गायिकाजी आइसक्नु भएको छ, अघि हामी गीतको लागि कुरिरहेको थियौँ है।
हाम्रो अर्को एरेन्जर पनि हुनुहुन्छ, उहाँलाई पनि हजुर
ओके, एरेन्जरजी पनि हुनुहुन्छ, उहाँलाई पनि welcome गरौँ। फर्स्ट अफ अल इन्ट्रोडक्सनबाट सुरु गरौँ, यो इन्ट्रोडक्सन।
मेरो नाम लावणी चक्रवर्ती प्रसाई हो। अहिले म कोलकाताबाट यहाँ आउँछु। अहिले त अलिअलि नेपाली बोल्दैछु, नेपाली आउँदैन मलाई।
ओके, नेपाली नबोल्ने पनि तपाईँले त्यो गीत एकदम पर्फेक्ट गाउनुभएको छ है,
अहिले उसले अलिकति मेरो हस्बेन्डले धेरै हेल्प गरेको छु मलाई,
गर्नु भएको छ।
गर्नुभएको
गर्नुभएको छ।
गरेको छ। अहिले यसरी
तपाईँलाई राम्रोसँग पनि ल्याङ्ग्वेज बोल्न अलिकति सजिलो भएको हामीले थाहा पाइरहेका छौँ होइन, अलिकति अप्ठ्यारो गाह्रो त्यो प्रोनाउन्सिएसनमा कसरी यो गीतमा चाहिँ कसरी गाउनुभयो?
गीतमा अलिअलि वो पनि बोल्दै थियो, यसरी गाउनु, यो यसरी बोल्नु, फेरि यसरी बिस्तारै बिस्तारै गाएँ।
अरू भाषामा गीत गाउनु भएको छ?
यो त मेरो फर्स्ट सङ हो।
फर्स्ट
और तो मैं तो क्लासिकल गाउँदैछु र बङ्गाली, हिन्दी सबै गाउँदै।
हामी त्यो गीततर्फै लाग्छौँ, मन मेरो चञ्चलै गाइदिनु होला दुवैजनाले है त। ओके,
ल सुरु गरौँ। सुरुको
को हो मलाई नचिन्ने आज मेरो ठाउँमा, पहिलोचोटि आयो के घनरुख मेरो गाउँमा। को हो मलाई नचिन्ने आज मेरो ठाउँमा, पहिलोचोटि आयो के घनरुख मेरो गाउँमा। लोभिएर नहेर भित्र भित्रै गम्केर अल्लाह रे, त्यो कलिलो उमेरैले मलाई चल्दैन, त्यो कलिलो उमेरैले मलाई चल्दैन।
निकै राम्री रहेछौ नि कहाँबाट आइछौ नि, निकै राम्री रहेछौ नि कहाँबाट आइछौ नि सपना, मन मेरो चञ्चले भो तिमीलाई देखेर, मन मेरो चञ्चले भो तिमीलाई देखेर।
अलराइट, तपाईँले तिमीसँग यो गीत एकदमै निकै चर्चा पाएको गीत है, सो स्विट। ओके, हाम्रो अनुपमजी हुनुहुन्छ नाच्नको लागि। ओके, ल ठिक छ।
गाऊ तुम गाऊ।
को हो मलाई नचिन्ने आज मेरो ठाउँमा, पहिलोचोटि गयो कि घान्द्रुक मेरो गाउँमा। लोभिएर नहेर भित्र भित्रै गम्केर हल्ला रे, त्यो कलिलो उमेरैले मलाई चल्दैन, त्यो कलिलो उमेरैले मलाई चल्दैन।
निकै राम्री रहेछौ नि कहाँबाट आइछौ नि, निकै राम्री रहेछौ नि कहाँबाट आइछौ नि सपना, मन मेरो चञ्चले भो तिमीलाई देखेर, मन मेरो चञ्चले भो तिमीलाई देखेर।
अलराइट, निकै रमाइलो राम्रो प्रस्तुति दिइसक्नु भएको छ अनुपमजीले है। र तिमीसँगको टिमको कुराकानी गर्नुपर्दा, सँगै काम गर्नुपर्दा त्यो कसरी एक्सपिरियन्सहरू सेयर गर्नुपर्दा चाहिँ कसरी एक्सप्लेन गर्नुहुन्छ?
अब यो कस्तो भने हुन त यो ओभरअल सबै कामै टिमवर्क हो होइन। यसको सबै टिम अब डाइरेक्टर प्रड्युसरदेखि लिएर कोरियोग्राफरहरूदेखि लिएर छायाङ्कनमा जो जोहरू हुनुहुन्छ, यता म्युजिक पार्टमा जो हुनुहुन्छ, ड्रेसअपमा, सबै ओभरअल एउटा टिमवर्कै हो। जति टिमवर्कमा एउटा कोअपरेसन हुन्छ, यसमा एउटा रमाइलो र एउटा बडो घत लाग्दो कुरो के छ भने शिशिर राणा सरले जुन एउटा हामीलाई एउटा अवसर दिनुभयो, एउटा अग्रज कलाकारहरू पनि यो फिल्ममा चाहिँ इन्क्लुड हुनुहुन्छ होइन। उहाँहरूको साथमा एउटा नयाँ र पुरानाको जुन एउटा संयोजन गर्ने एउटा जुन एउटा दिल, जुन एउटा सोचाइ, जुन एउटा सोच, त्यो सोचलाई म सलाम गर्न चाहन्छु होइन। त्यो सोच अन्तर्गत उहाँले चाहिँ हामीलाई माया गरेर, हाम्रो कामलाई माया गरेर हामीलाई अवसर दिने एउटा चाहिँ वातावरण क्रिएट गरिदिनु भयो होइन। त्यसको लागि मुरी मुरी धन्यवाद। र टिममा पनि के छ भने हामीले काम गर्ने क्रममा यहाँनिर यस्तो भयो, यहाँ अलिकति पुगेन कि अथवा यो गरौँ कि त्यो गरौँ कि सरसल्लाहका कुराहरू जहाँ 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 थिए ती कुरामा हामीले एकअर्कालाई सपोर्ट गरेर चाहिँ एकअर्काको कुरालाई चाहिँ होइन एक्सेप्ट गरेर यो बेटर हुन्छ भने बेटरको लागि सबैले सहयोग गरेको अवस्था थियो। यहाँ यो होइन कि मेरो डिपार्ट हो, मैले मेरो क्षेत्रमा अर्कोले यो बोल्यो हस्तक्षेप गर्यो भन्ने कुरा कहिले पनि रहेन होइन। अब सर एउटा अनुभवी एउटा व्यक्तित्वसँग हामीले काम गरिरहँदा हाम्रा कुराहरूलाई पनि सरले एउटा बडो आदरपूर्वक, एउटा बडो सम्मानजनक रूपले यसरी गरौँ भनेर एउटा मायाले, एउटा प्रेम भावले, एउटा आदरले, एउटा सम्मानजनक एउटा परिस्थिति, एउटा वातावरणमा यो कामहरू जुन गर्न पाइयो होइन। यो सबैभन्दा यो मलाई के लाग्छ भने हामीले चलचित्रमा काम पाएको होइन कि कसैको दिलमा हामीले ठाउँ पायौँ, त्यो दिल भनेको अरू कोही नभएर शिशिर जङ्गबहादुर राणाजी हुनुहुन्छ। उहाँलाई फेरि पनि म सलाम, हाम्रो टिमले उहाँलाई भन्न, उहाँको सबैको तर्फबाट म भन्न चाहन्छु। र यो जुन रमाइलो एउटा वातावरण, यसमा एक्ट्रेस हुनुहुन्छ, एक्टरहरू हुनुहुन्छ, हाम्रो नाजिर भाइ हुनुहुन्छ, सबैले चाहिँ राम्रो काम गर्नुभएको छ। हाम्रो जहिले पनि भेटघाट हुँदाखेरि एक अर्कालाई एउटा राम्रो एउटा रेस्पेक्ट होइन, आफ्नो आफ्नो काम त आफ्नो ठाउँमा छँदैछ, सबैले आफ्नो ठाउँबाट राम्रो मिहिनेत गरेको अवस्था होइन, र सबैको कोअपरेसन र सबैको माया स्नेह पाएर चाहिँ हामीले यो काम गर्न सफल भएका छौँ, मेहनत गरेका छौँ। र धेरै भ्युवर्सहरू पनि गीतहरूमा आइरहेको यहाँहरूले पनि थाहा पाएकै कुरा हो, सबैले माया गर्नुभएको छ। यसरी अब फिल्मलाई पनि सबैले माया गरिदिनुहुन्छ भन्ने हामीले आश राखेका छौँ। हाम्रो कामको चाहिँ सही मूल्याङ्कन हुनेछ र बडो रमाइलो अनुभव रह्यो मैले व्यक्तिगत रूपमा र हाम्रो टिमको रूपमा।
सबैजनाको कतिपय रिभिल नभएको क्यारेक्टर पनि हुनुहुन्छ, उत्कृष्ट क्यारेक्टर हुनुहुन्छ भन्नुभएको छ होइन। रिभिल हुनुभएको क्यारेक्टरको चाहिँ अलिअलि राम्रो कुरा प्रशंसा गर्नुपर्दा कसरी डिस्क्राइब गर्नुहुन्छ सर्ट एन्ड स्विटमा?
अब यस्तो छ, अब सबैले आफ्नो ठाउँबाट सबै राम्रो काम गरे हुन्छ होइन, सबै आफ्नो ठाउँबाट सबै बेस्ट हो मलाई लाग्छ है, म त्यसरी सोच्छु होइन। त्यसो हुँदाखेरि मैले सबको टिमलाई मैले टिमकै कुरा गर्नुपर्छ।
अब अवश्य नै एउटा अनुभवको कुरा गर्दाखेरि अब शिशिर सरको धेरैवटा अनुभव छ होइन, उहाँको एक्टिङमा पनि देखिन्छ। त्यसमा अब नायिकाहरू हुनुहुन्छ होइन, नायकहरू हुनुहुन्छ, अब आकाशजीले पनि राम्रो काम गर्नुभएको छ। हुन त हामी सुटिङको दौरानमा उहाँहरूसँग त्यति लामो समयसम्म हामी छैनौँ होइन, हामी चाहिँ गीतको पेरिफेरीमा रहेर सङ्गीतको कुराहरू, रेकर्डिङ स्टुडियोतिरको कुराहरू, एरेन्जमेन्टका कुराहरू, यो पक्षतिर हामी अलिक बढी एट्याच भयौँ होइन, र बढी समय हामी यिनै कुरामा हामी केन्द्रित थियौँ। त्यसो हुँदा हामीले पाएको र साथ सङ्गतमा हामीले पाउँदा हुँदा भेट्दाको पाएको जुन सहयोग हो, हामीले सबैलाई राम्रो भन्न चाहन्छौँ र सबैबाट राम्रो एउटा रेस्पोन्स पाएको छौँ हामीले।
ओके, तपाईँको चाहिँ एक्सपिरियन्स कस्तो रह्यो? फर्स्ट गीत इन नेपाली कस्तो रह्यो?
पहिले पहिले त धेरै टेन्सन लाग्थ्यो मलाई, कसरी गाउँ, पहिले कहिले एकदमै अननोन ल्याङ्ग्वेज। फेरि मेरो हस्बेन्डले मेरो यो सम्झाइ, यो सिन हो, यस्तो गाउनुपर्छ, यो यसको मिनिङ हो। त्यसरी बिस्तारै बिस्तारै मैले यो सेसन कम्प्लिट गरेको छु।
ओके, एकदमै सपोर्टिभ हस्बेन्ड हुनुहुन्छ। अलिकति थोरै नजिक आइदिनु होला। पक्कै पनि उहाँलाई सम्झनुको लागि होइन, त्यो शब्दहरू सम्झनुको लागि कतिको गाह्रो भयो?
यसको लागि चाहिँ अलिकति सुरुमा गाह्रो त गाह्रो नै थियो, किनभने उहाँको मातृभाषा नै बेङ्गोली भयो होइन। अब बेङ्गोलीलाई नेपाली एकदमै त्यसको एक त प्रोनाउन्सिएसन गर्न पनि नआउने, अर्को त्यसको अर्थ पनि नबुझ्ने, त्यो शब्दले के भन्दैछ। अनि सुरुमा एक एक गर्दै त्यसलाई एकदम हरेक शब्द होइन कि अक्षर अक्षर गरेर त्यसलाई सिकाएर एकदम, अनि यसको मतलब चाहिँ यो हो, यसको मतलब यो हो भनेर त्यति गरिसके पछाडि अनि त्यहाँबाट मात्रै बल्ल सुरु भएको थियो।
पछ्याउँदै जानु पर्यो।
अनि त्यसैलाई प्र्याक्टिस गर्दै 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 गएपछि अनि हामी यो गीत रेकर्ड गर्न सफल भयौँ। अन्त्यमा मेहनत कडा गर्नु परे पनि रिजल्ट राम्रो आयो, त्यसमा चाहिँ हामी सम्पूर्ण टिम खुसी पनि छौँ।
ओके, बेङ्गोली भाषामा ट्रान्सलेट गरेर गाउनु पर्दा यो गीत छ नि, यो गीत चाहिँ कसरी गाइन्छ, कस्तो भाषा हुन्छ?
यो गीतको बेङ्गली ट्रान्सलेट, यो त यसको मिनिङ म बताइदिन्छु के बेङ्गलीमा बताऊँ।
हजुर, बेङ्गोली ट्रान्सलेट बेङ्गलीमै।
আমার এখানে এসে, মানে আমার জায়গায় এসে আমাকে চেনে না, সে কে? इसको मिनिङ, मेन मिनिङ यो हो। अब और त पुरो मिनिङ त चाहिँ म जस्ट फर्स्ट लाइन ही।
ओके, नेपाल आउनुभयो कति भयो?
अहिले भर्खर 7-8 महिना भयो।
नेपालमै बस्नुहुन्छ के छ?
अहिले यतै बस्छु मैले,
अब चाहिँ के छ, उता जाने प्लान छ या के छ?
उता जाने त अहिले प्लान छैन, यता बसेरै काम गर्नको मन छ।
हजुरलाई चाहिँ फुल आउँछ नेपाल?
मलाई त एकदम, म त नेपालकै मान्छे
कसरी लभ पऱ्यो बेङ्गोलीसँग होइन, बेङ्गोली हुन्छ नि, कसरी लभ पऱ्यो यहाँहरूको?
होइन। यस्तो अब म चाहिँ सङ्गीत सिक्ने क्रममा आजभन्दा करिब 11-12 वर्ष अगाडि इन्डिया गएको थिएँ। अनि त्यस पछाडि हामी जब कलेजमा सुरु गऱ्यौँ, ब्याचलर पढ्दाखेरि हामी उहाँ म हामी सबै एउटै, हामी क्लासमेट हो होइन। अनि त्यहीँबाट चाहिँ हाम्रो परिचय भयो, अनि बिस्तारै बिस्तारै यहाँसम्म आइपुग्यौँ।
ओके, झगडा पऱ्यो भने चाहिँ होइन बेङ्गोलीमा यस्तो कहिलेकाहीँ डिस्कस पर्छ कि नेपालीमै डिस्कस पर्छ, के छ?
यो चाहिँ तिनटै मिक्स छ।
उहाँले नेपाली बुझ्नुहुन्न, उहाँलाई नेपालीबाट भन्नु।
अब अहिले चाहिँ अलिअलि बुझ्न थाल्नु भएको छ। कस्तो हुन्छ भने बेङ्गोलीमा पनि हुन्छ, हिन्दीमा पनि हुन्छ, नेपालीमा पनि हुन्छ। अहिले चाहिँ मिक्स भइसक्यो। पहिले चाहिँ बेङ्गोली मात्रै हुन्थ्यो।
घरमा त मुमा बुबा दादा भाउजू सबै मलाई सिकाउँदैछ, अलिअलि
त्यसो अहिले अलिअलि सिक्दै हुनुहुन्छ।
सिक्दै हुनुहुन्छ मैले।
ओके, अन्तिममा सिक्दै हुनुहुन्छ। अन्तिममा तिमीसँग दर्शकले किन हेर्ने के भन्नुहुन्छ?
तिमीसँग एक त छायाङ्कनका कुराहरूमा पहिला पनि हाम्रो शिशिर सरले भनिसक्नु भएको छ, माथि एबिसी बाट माथि पुन हिल समथिङ अरू अरू कुन कुन प्लेस मलाई एक्ज्याक्ट सबै थाहा भएन, तर ती प्लेसहरूमा चाहिँ नेपाली चलचित्रमा पहिलोचोटि छायाङ्कन गरिएको भन्ने त्यो कुरा छँदैछ। अर्को कुरा यसमा चाहिँ नयाँ र पुरानोको एउटा मिक्स एउटा हुन्छ नि, एउटा चाहिँ एउटा नयाँ कोलाबोरेसन जस्तो, र सबै किसिमको फ्लेभर, सबै किसिमका अनुभवी व्यक्तित्व प्लस नयाँ र नयाँ एउटा फ्लेभर भएकासँग नयाँ प्रतिभाहरू भएकालाई चाहिँ एकमुष्ट एउटा ठाउँमा राखेर, थलोमा राखेर चाहिँ संयोजन गर्ने जुन एउटा काम गर्नुभएको छ, त्यो हिसाबले पनि पक्कै पनि धेरै ठाउँबाट, धेरै अनुभवबाट, धेरै दृष्टिकोणबाट एउटा नयाँ नयाँ कलर, नयाँ नयाँ रङ मिसिएर बनेको चिज पक्कै पनि राम्रो हुन्छ। त्यो हिसाबले पनि नेपाली श्रोताहरूले चाहिँ यसलाई चाहिँ एकचोटि चाहिँ हेरिदिनु पर्ने हुन्छ।
के भन्नुहुन्छ तपाईँ चाहिँ तिमीसँग चलचित्र नेपालीले हलमा गएर किन हेर्ने?
मलाई लाग्छ त यो फिल्म धेरै अब राम्रो हुन्छ,
राम्रो बनेको छ।
राम्रो बनेको छ। म पनि धेरै एक्साइटेड छु अहिले यो फिल्मको लागि।
ओके, एकदमै सपोर्टिभ हस्बेन्ड हुनुहुन्छ है, यतिखेर पनि सपोर्ट गर्दै हुनुहुन्छ।
अब।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
मेरो पनि त्यही हो कि मेरो चाहना मात्रै होइन, मेरो विश्वास छ यो फिल्म यो वर्षकै सबैभन्दा उत्कृष्ट बन्नेछ सबै एङ्गलबाट। त्यही भएर दर्शकहरूले हेर्नु नै पर्नेछ यो फिल्म। यदि हेर्नु भएन भने उहाँहरूले धेरै चिज मिस गर्नु हुनेवाला छ यसमा।
रिग्रेट फिल हुनसक्छ।
म्युजिकल्ली पनि एकदमै एकदमै राम्रो भएको छ। हाम्रो म्युजिक डाइरेक्टर राहुल मुखर्जी, त्यहाँबाट रिदम कणेल, दिपक पाठक, उहाँहरूले यति ज्यादा राम्रो ट्युन बनाउनु भएको छ होइन।
उहाँको नामै लिनुभयो।
उहाँ सिङ्गर, यसमा उहाँ सिङ्गर, मैले पनि एउटा गीत गाउने सौभाग्य पाएको छु। त्यसको लागि हाम्रो म्युजिक डाइरेक्टर राहुल सरलाई पनि एकदमै धन्यवाद। त्योभन्दा ज्यादा चाहिँ शिशिर सरलाई, जसले चाहिँ विश्वास गर्नु, हामी सबै नयाँ चिज, नयाँ हौँ यो फिल्डमा चाहिँ, त्यसकारण धेरै धेरै उहाँहरूलाई पनि धन्यवाद छ। त्यो चाहिँ मुखले बयान गर्न सकिन्न।
रिदमजी के छ यहाँको, तिमीसँग किन हेर्ने दर्शकले?
होइन, मेरो भन्नु पनि त्यही हो। अब जस्तो दिपक सरले भन्नुभयो एकदम सेम त्यही चिज नै हो होइन। एकदम अब हाम्रो एउटा सबैजना टिमले चाहिँ एकदम राम्रो मेहनत गरिएको छ त्यसमा होइन। अनि त्यो हिसाबले पनि एउटा एक त अब हाम्रो सपोर्ट हुने हिसाबले पनि प्लस हाम्रो एउटा मेहनत पनि एकचोटि हेरिदिनु देखिदिनु भन्न चाहिँ म चाहन्छु त्यही हिसाबले।
तपाईँहरू सम्पूर्णले टाइम दिनुभयो, thank you so much.
Thank you तपाईँहरूलाई पनि।
Thank you.
Well, एकदमै आउटस्ट्यान्डिङ मुभी बनेको छ तिमीसँग। यहाँहरूले पनि आफ्नो नजिकको हलमा गएर चैत्र 23 गते हेरिदिनु होला। यो मेरो पनि humble request to you all. र हामीले कुराकानी गरिसकेका छौँ म्युजिकल टिम तिमीसँगको म्युजिकल टिमसँग। कस्तो लाग्यो तपाईँहरूलाई? तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। र अफकोर्स यो भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। र यस्तै यस्तै फर the more भिडियोजको लागि तपाईँले हाम्रो अफिसियल युट्युब च्यानल PNP मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।